मलाई लाग्छ हामीमध्ये धेरैजनालाई डाँडाको उपदेश थाहा छ र हामी सबैजना डाँडाको उपदेशसँग परिचित छौँ। यसलाई कतिले महान राजाको महान प्रचार पनि भनेका छन्। यो प्रचार हामी मत्तीको सुसमाचारको 5 अध्यायदेखि 7 अध्यायमा सङ्ग्रहित पाउँछौँ, जसका केही शिक्षाहरूलाई येशूले अरू खण्डहरूमा पनि उल्लेख गर्नुभएको छ। वास्तवमै येशूले यो प्रचार डाँडामा गर्नुभएको थियो र एकैपटक प्रचार गर्नुभएको थियो। योभन्दा अघि येशूको प्रचार सीमित र छोटा हुन्थे र सामान्य हुन्थे। येशूले डाँडाको उपदेशमा जे सिकाउनु भयो त्यो पुरानो करारसँग एकदमै मिल्दो थियो। अझ भनौँ, यो पुरानो करारको पुष्टि थियो। पुरानो करारलाई त्यो बेलाका शिक्षकहरूले गलत बुझेको, व्याख्या गरेको र अभ्यास गरेको देखिन्छ। त्यसैले येशूले जुन मोशा, दाउद र अगमवक्ताहरूले लेखेका थिए त्यसको सही अनुवाद साथै सही अनुप्रयोग के हो भनेर बताइदिनु भयो। मत्ती 5 अध्यायको 20 पद, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। के साँच्चै हाम्रो धार्मिकताले हामीलाई बचाउन सक्छ? के यसको अर्थ हामी आफ्नै प्रयासले शास्त्री र फरिसीहरूको भन्दा धेरै काम गरेर स्वर्गको राज्यमा प्रवेश गर्नुपर्छ भन्ने हो? होइन। यो पदको अर्थ यही हो कि हामी कामद्वारा होइन तर विश्वासद्वारा धर्मी ठहरिन्छौँ। फरिसीहरू चाहिँ पुनरुत्थानमा विश्वास गर्ने र बाइबलमा नभई पुर्खाहरूको परम्परा मान्नेहरू थिए। शास्त्रीहरू जस्तै तिनीहरू पनि व्यवस्थाको विज्ञहरू थिए। ती दुवै समूहका मानिसहरू व्यवस्थाका शिक्षक, धर्मगुरुहरू थिए र व्यवस्थाप्रतिको तिनीहरूको आज्ञाकारितामा एकदमै विश्वस्त थिए। फरिसीहरू आफ्नो धार्मिकतामा कति विश्वस्त थिए भनेर येशूले भन्नुभएको लुका 18 अध्यायमा भएको दृष्टान्तले स्पष्ट बताउँछ। लुका 18 अध्यायको 9 देखि 14 हामी यो दृष्टान्तलाई पढ्न पाउँछौँ। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्याभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। के आज पनि हामी म त्यो जस्तो होइन अथवा छैन भन्दै आफैलाई अरूसँग तुलना गर्दैनौँ र? अनि तुलना गर्दा सधैँ आफैलाई नै राम्रो देख्दैनौँ र? सायद तपाईँहरू यसरी सोच्दै हुनुहुन्छ होला, के यी कुराहरू गर्नु भनेको फरिसी हुनु हो? के त्यसो भए अब हामीले यी सबै कुराहरू गर्न छोड्नुपर्ने हो? त्यसो भए के यी खराब कुराहरू हुन् र? होइन। यी सबै कुराहरू एक क्रिस्चियनबाट अपेक्षा गरिन्छ, तर यसले हामीलाई क्रिस्चियन बनाउँदैन। तर त्यसो गर्दै गर्दा के हामी अरूसँग आफैलाई तुलना गर्दै आफैलाई अरूभन्दा धेरै धर्मी देख्दैनौँ र? र आफैलाई धर्मी ठहराउँदैनौँ र? त्यो बेलाको मानिसहरूले यसरी भन्ने गर्थे, यदि स्वर्गमा दुईजना मात्र जान मिल्ने भए त्यसमा एकजना शास्त्री र एकजना फरिसी हुने थिए। यदि शास्त्री र फरिसीले नै मुक्ति पाउन सक्दैनन् भने कसैले पनि मुक्ति पाउन सक्दैन। पक्कै पनि तिनीहरूलाई व्यवस्थामा के लेखिएको छ भनेर थाहा थियो, तर त्यसको अर्थ, त्यसको सही अर्थ लगाउन र जीवनमा लागू गर्नबाट भने उनीहरू चुकिरहेका थिए। मोशाको व्यवस्थामा त्यहाँ 613वटा आज्ञाहरू छन्। तिनीहरू सकेसम्म ती सबै आज्ञाहरू पालन गर्न चाहन्थे अनि मिल्ने ठाउँमा खोकुलो बनाउँथे कति आज्ञाहरूलाई र आफ्नो अर्थ लगाउँथे। अझ भनौँ, उनीहरूको आज्ञाकारिता बाहिरी थियो। अनि के हामी पनि आफूलाई सहज लाग्ने कुराहरू मात्र गर्दैनौँ र? तर येशूले त हाम्रो भित्री आज्ञाकारिताको माग गर्नुहुन्छ अनि त्यो आज्ञाकारिता हाम्रो हृदय परिवर्तनसँगै सुरु हुन्छ। मानिसले वचन, विचार र व्यवहारद्वारा पाप गर्छ, तर शास्त्री र फरिसीहरूले व्यवहारको पापलाई मात्र पाप मान्थे र त्यसै अनुसारको जीवन जिउँथे। त्यसैले येशूले तिनीहरूलाई व्यवस्थाको सही अर्थ खोलिदिनु भयो। अब मानिस कसरी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ? यसको जवाफ केवल विश्वासद्वारा। यसको अर्थ हाम्रो असल काम, धर्मकर्म, धार्मिकता, धर्मशास्त्रले भन्छ धर्मी कोही छैन, एकजना पनि छैन। येशू एकमात्र धर्मी जन हुनुहुन्छ जसले परमेश्वरको सबै व्यवस्था पुरा गर्नुभयो। येशूले मात्रै परमेश्वरको सबै मापदण्डहरू पुरा गर्नुभयो।
येशूले मात्र सिद्ध जीवन जिउनुभयो, जुन तपाईँ र मैले जिएको परमेश्वर चाहनुहुन्थ्यो। येशूले तपाईँ र मेरो पापको दण्ड क्रुसमा भोग्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मरेकाहरूबाट जीवित भई उठ्नुभयो। उहाँ स्वर्ग फर्किएर जानुभयो, जहाँबाट उहाँ आउनुभएको थियो। र यही येशू एक दिन आफ्नो पापबाट पश्चाताप गरी उहाँमाथि भरोसा गर्नेहरूलाई लिन आउनुहुनेछ। के तपाईँले यही येशूमा भरोसा राख्नुभएको छ कि आफैमा? अब तपाईँ र मेरो निम्ति असल खबर भनेको हामीले परमेश्वरको विरुद्धमा पाप गरेका थियौँ, तर अब हामी हाम्रो पापको निम्ति मर्नु पर्दैन, किनकि येशूले हाम्रो साटोमा मरिदिनु भयो। अब हामीले धार्मिकता कमाउनु पर्दैन, किनकि येशूले आफ्नो धार्मिकता हामीलाई दिनुभयो। के तपाईँले यही येशूमा भरोसा राख्नुभएको छ? जोन म्याकर्थर भन्नुहुन्छ, परमेश्वरले माग गर्नुहुने धार्मिकता उहाँले नै दिनुहुन्छ, जसको योग्य कोही पनि छैन, जसलाई कसैले कमाउन वा प्राप्त गर्न सक्दैन, तर केवल ग्रहण मात्र गर्न सक्छ। यदि परमेश्वरको व्यवस्थाले मात्र त कसैलाई धर्मी बनाउन सक्दैन भने मानिसले सुरु गरेको परम्पराले बचाउन सक्छ र? कुनै पनि चर्च, विधिहरूको अभ्यास, असल काम, धर्म सिद्धान्त, शासन व्यवस्था वा संसारको कुनै पनि कुराले मानिसलाई परमेश्वर कहाँ पुर्याउन सक्दैन। कतै तपाईँ पनि आफैमाथि भरोसा राख्ने व्यक्ति मात्र पर्नुहुन्न। आफैमाथि भरोसा राख्ने व्यक्ति आफैले आफ्नो पापको मूल्य चुकाउन तयार हुन्छ, तर येशूले उसको साटोमा तिरिदिनु भएको मूल्य ग्रहण गर्न भन्ने तयार हुँदैन। यस्ता मानिसहरू धार्मिक हुन सक्लान्, तर तिनीहरू नयाँ गरी जन्मेका हुँदैनन् र तिनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। दुःखको साथ भन्नुपर्दा आज पनि धेरैजना आफ्नै तरिकालाई अपनाएर परमेश्वरको राज्यमा प्रवेश गर्न चाहन्छन्, तर परमेश्वरले तयार पार्नुभएको बाटोलाई प्रयोग गर्दैनन्। जोहरू परमेश्वरले जुटाउनु भएको बाटोभन्दा अर्कै बाटो भएर परमेश्वर कहाँ जान चाहन्छन्, उनीहरू कहिल्यै पुग्ने छैनन्। परमेश्वर एकमात्र हुनुहुन्छ र उहाँ कहाँ पुग्ने बाटो पनि एकमात्र छ। त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले ख्रीष्टमा आउनुहोस्।